कागेश्वरीमा चाहिँ दमादम धान रोपाई सुरु भइसकेछ है।
धान रोपाई।
कस्तो राम्रो देखिन्छ भने यस्तो हो नि त नि, आफ्नो परिश्रम गरेर खानु भनेको कस्तो राम्रो देखिन्छ त नि।
आहा हो, यस्तो हुनुपर्ने क्या सर, ऊ चराहरूदेखि
हेर्नु ल, बहुत सुन्दर दृश्य है यो।
यो
कृषकको त हामी सम्मान गर्छौँ, हामी आफै पनि कृषक हो।
सही हो भाइ।
कृषक बिना त हामी पेट कसरी पाल्ने होइन?
बाबु खानुपर्छ,
त्यो हो, त्यति त बुझ्नु पर्यो नि हामीले।
खानुपर्छ।
अनि
यही नभए हाम्रो प्राणेश्वर रहँदैन।
एकदमै एकदमै ठुल्ठुलो कुरा मात्रै गरेर हुन्छ त, खेतीपाती नै नगरेपछि मान्छेले खाने के भन्ने कुरामा। ल हेर्नु त कस्तो राम्रो देखिरहेको छ एकदमै। ल
एकदम राम्रो छ।
ल, कागेश्वरीमा चाहिँ यहाँ धान रोपाइ चलिरहेको रहेछ बटाबटी।
भाइहरू कहाँ हो?
हामी बौद्धदेखि यता माथि मणिचुकतिर घुम्नलाई हिँडेको हामी, अनि त्यही भएर यसो रमाइलो देखियो।
ए हो
अनि हामी पनि खेतीपाती गर्ने मान्छे नै हो नि त है, जे भए पनि खेतीपाती गर्नुपर्छ
हो बाबु हो।
होइन? नेताले त ठुलो कुरा मात्रै गर्ने हो नि, काम गर्ने त हामी हो नि। हजुर हजुर। ल रमाइलो हुनुहुँदो रहेछ उहाँहरू पनि, एकदमै रमाइलो गर्दै काम गर्दै हुनुहुँदो रहेछ। हामी चाहिँ मनुचितिर हिँडिरहेको छौँ अहिले। सो बाटोमा चाहिँ हामीले यो देखेर
यो खेत रोपाएँ बाबु।
खेत रोपाई, खेत रोपाई, खेत रोपाई। ल हेर्नु त, ल हुन्छ, हामी भोलि पर्सि पैसा आइसकेपछि हजुरहरूलाई पनि
बा
तपाईँहरूको कारणले गर्दाखेरि नै हामीले अब भ्युज पाउँछ, यताउता पाउँछ। अनि त्यो त एकदम राम्रो कुरा गर्नुभयो नि, हो नि।
हो
ल हस् हजुर, हाम्रो युट्युब च्यानल हो हाम्रो।
हो।
हाम्रो त मान्छे व्यक्तिको नाम छ राजेन भन्ने युट्युब च्यानल छ मेरो चाहिँ। अनि युट्युब च्यानलमै हालिदिन्छौँ हामी भिडियो चाहिँ। त्यो जस एकदमै राम्रो हो नि त यो त नि, अर्ग्यानिक कुरा हो हेर्नु।
यस्तो राम्रो के यो ठुलो बगिरहेको होइन खोला किनारा भन्छ नि, यस्तै ठाउँमा राम्रो हुने क्या, बस्ती राम्रो हुने पनि, बाली नाली राम्रो हुने पनि।
हो हो, एकदमै एकदमै एकदमै,
मान्छेले चाहिँ तपाईँको खोला किनारा रोड छेउ छ भनेर भनौँ न हेप्ने अर्कै परिभाषा दिने गर्छ। तर यस्तो पानी बगिरहेको ठाउँमा
हो हो,
यहाँ त बाबु यो जस्तो खडेरी होस् कहिल्यै सुक्दैन।
खोला किनारामा अनि त्यो ठाउँ जति राम्रो कुनै पनि ठाउँ हुँदैन। आकर्षक, रमाइलो, एकदम
हो,
एकदमै एकदमै,
राम्रो खालको जगाउने खालको, जागरण दिने खालको हावापानी राम्रो चाहिँ यही ठुलो बगिरहने खोला किनारा स्वच्छ चाहिँ हुन्छ।
हावापानी राम्रो बाबु, स्वच्छ स्वच्छ छ नि ऊ छ यहाँ,
हजुर हजुर।
एकदम राम्रो छ बाबु।
लु हस् त, हजुरहरू काम गर्दै हुनुहुन्छ, हामी निस्क्यौँ।
ल बाबु।
जे हुन्छ हस्, धन्यवाद हजुरहरूलाई।